सन् 2014मा पहिलोचोटि
सरकारले भैरहवा विशेष आर्थिक क्षेत्रमा 26 वटा उद्योग स्थापनाका लागि अनुमति दिएको छ। विशेष आर्थिक क्षेत्र प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्टले भैरहवा विशेष आर्थिक क्षेत्रमा 26 वटा उद्योग स्थापनाका लागि अनुमति दिएको जानकारी दिनुभएको हो। उहाँले अनुमति पाएका सबै उद्योगहरूलाई एक हप्ताभित्र उद्योग दर्ता र 2 हप्ताभित्रबाट उद्योग निर्माणको काम सुरु गरिसक्ने गरी उद्योग स्थापनाका लागि अनुमति दिइएको पनि बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक भट्टले एक वर्षभित्र स्थापना गरिएको उद्योगहरूबाट उत्पादन सुरु हुने गरी कामलाई अघि बढाउने पनि स्पष्ट पार्नुभयो। भैरहवा विशेष आर्थिक क्षेत्रका लागि आगामी आर्थिक वर्षमा 8 अरब बजेटको व्यवस्था गरेको छ। सरकारले भैरहवा विशेष आर्थिक क्षेत्रबाट तत्कालका लागि 5200 रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्य लिएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक भट्टले उद्योगका लागि आवश्यक पूर्वाधार निर्माणको कामलाई पनि द्रुत गतिका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपालको कन्टेक्स्टमा हाम्रो एक्सपोर्ट दिन
भने अब विद्युतको सम्बन्धमा पनि एनइएका एमडी कुलमान घिसिङले चाहिँ अहिले यो 75% जुन निर्यात गर्नुपर्ने चाहिँ प्रोभिजन छ, हुन त अब सेजमा छलफल हुने नै छ। उद्योग मन्त्रालय सेज तथा प्रदेशको आधिकारिक धारणा चाहिँ म्यानुफ्याक्चरिङको चाहिँ प्रवर्धन नगरिकन त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ हामी यसलाई प्रिम्याचुर डिइन्डस्ट्रियलाइजेसन भन्छ। यो
जसअनुसार 26वटा उद्योगहरूले लगानी गर्न चाहिँ आफ्नो आवेदन पेस गर्नुभएको छ र उहाँहरूलाई अनुमति पनि हामीले प्रदान गरिसकेका छौँ। हामीले 2 दिनमा नै उद्योग दर्ता गर्ने, अनुमति प्रदान गर्ने र उहाँहरूले एप्लाई गरेको एक हप्ताभित्रमा नै उद्योग दर्ता गर्ने काम चाहिँ सम्पन्न गर्नेछौँ र अनुमति दिने काम सम्पन्न भइसकेको छ र उद्योग दर्ताको क्रममा हुनुहुन्छ। उहाँहरू अबको केही दिनमा नै विशेष आर्थिक क्षेत्र भैरहवा विशेष आर्थिक क्षेत्रमा गएर आफ्नो निर्माण कार्य सुरु गर्नुहुन्छ। अब हामीले उहाँहरूलाई भनेका छौँ 2 हप्ताभित्रमा उहाँहरू साइटमा गएर आफ्नो जग खन्ने काम सुरु गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ र उहाँहरू जान तयार पनि हुनुहुन्छ। अब यहाँ त्यहाँ विभिन्न समस्याहरू थिए, ती समस्याहरूको समाधान हामीले खोजिसकेका छौँ। जस्तो मूलभूत रूपमा अहिले विद्युतको समस्या थियो, भर्खरै मात्र हाम्रो विद्युत प्राधिकरण कार्यकारी निर्देशकज्यूले पनि कति विद्युतको आवश्यकता पर्छ आवेदन गर्नुहोस्, हामी तत्कालै चाहिँ विद्युतको उपलब्ध गराउँछौँ, त्यसमा कुनै पनि समस्या छैन। अब विद्युतका कारणले विशेष आर्थिक क्षेत्रमा उद्योग आएन भन्ने विषय आजदेखि बन्द गर्नुहोस् भन्नुभएको छ। त्यस कारणले पनि हामी उत्साहित भएका छौँ। अब उद्योग धन्दाहरू एक हप्ताभित्रमा 2 हप्ताभित्रमा उहाँहरू साइटमा मोबिलाइज गर्नुहुन्छ र उहाँको एक वर्षभित्रमा निर्माण कार्य सम्पन्न गरी हामीले दोस्रो वर्षमा चाहिँ उत्पादन देख्न पाउनेमा हामी पुगेका छौँ। र
सप्लाई चेन हुँदै ग्लोबल चाहिँ सप्लाई चेनमा पनि लिङ्क गरेर जानुपर्ने आवश्यकता छ।
स्थापना गर्न सरकारलाई सुझाव दिएका छन्। अन्य ठूला उद्योग स्थापनाका लागि ठाउँको समेत अभाव हुने भएकाले भैरहवा विशेष आर्थिक क्षेत्रमा फुड र प्लास्टिकको उद्योग स्थापनाका लागि उपयुक्त हुने नेपाल उद्योग परिसंघका अध्यक्ष डाक्टर हरिभक्त शर्माले सरकारलाई सुझाव दिनुभयो। उहाँले ठूलो उद्योग स्थापनाका लागि औद्योगिक क्षेत्र स्थापनाको कामलाई बढावा दिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
भनिसक्नु भएको छ कि विशेष आर्थिक क्षेत्रले अबका दिनहरूमा भन्ने विषयमा कुरा आएका छन्। ती विषयहरू
यस्ता कुराहरूलाई हामीले कसरी इन्कर्पोरेट गर्न सक्छौँ? कुनैमा प्लास्टिक मात्रै होला।
एउटा सिङ्गल इन्डस्ट्री 40 बिघामा छ। अमेरिकातिर गएर फार्मास्युटिकल इन्डस्ट्रीहरूको इन्टिग्रेसन हेर्दाखेरि किलोमिटरदेखि किलोमिटर गाडीमा चढेर जानुपर्छ कि त्यही एउटा इन्डस्ट्रीभित्र। यति ठुल्ठुला इन्फ्रास्ट्रक्चर्सहरू बनेका छन् भनेपछि हामीले यो 52 बिघाको सेजलाई चाहिँ धेरै ठुलो नबनाएर यसलाई त एउटा टार्गेट राख्नु पर्यो। सरकारले टार्गेट राख्नु पर्यो, ल अब 9 महिना 10 महिना 1 वर्षभित्र म सबै इन्डस्ट्रिज 52 बिघामा नै उद्योग धन्दा चलाउँछु, के सुविधा चाहियो भनेर तपाईँहरूले हामीलाई सोध्नुपर्ने हो। जस्तो हाम्रो केही साथीहरूले टिपिकल कुराहरू ल्याउनु भएको छ, यहाँ फुटवेयर इन्डस्ट्रिजको सम्भावना देखियो, प्लास्टिक इन्डस्ट्रीको सम्भावना देखियो, त्यही दुईवटा क्षेत्रमा मात्रै फोकस गरेर यो 52 बिघामा फुटवेयर र प्लास्टिक, फुटवेयरसँग रिलेटेड अरू एन्सिलरी इन्डस्ट्रिजहरूलाई मात्रै राखौँ, तिनीहरूको जे जति चाहिँ तिनीहरूको वेस्टेज निस्किन्छ त्यसलाई रिसाइकल गर्न सक्नेसम्म रिसाइक्लिङ प्लान्ट राखौँ, नसकिने एफ्लुएन्ट ट्रिटमेन्ट गरेर डिस्चार्ज गर्ने गरौँ। त्यो गर्न सकियो भने उत्पादकत्व पनि वृद्धि हुन्छ, कस्ट पनि तल आउँछ। हामीले जम्मै भएभरका डाइभर्स इन्डस्ट्रिजहरूलाई त्यहाँ लगेर राख्यौँ भने तिनीहरूको एन्सिलरी सपोर्ट पनि त्यहाँ प्राप्त हुँदैन। इन्डस्ट्री इन्डस्ट्रीको बिचमा हुनुपर्ने चाहिँ जुन एउटा सहयोग र त्यसबाट प्राप्त गर्न सकिने प्रोडक्टिभिटी इन्हान्समेन्टको चाहिँ इन्स्ट्रुमेन्ट हो, त्यो पनि प्राप्त गर्न सकिँदैन। त्यस कारणले सेजको पदाधिकारीज्यूहरूलाई मेरो अनुरोध, दुई तिनवटा सेक्टरमा मात्रै फोकस गर्नु चाहिँ धेरै ठुलो हाम्रो एरिया होइन। हामीले त नेपाल उद्योग परिसङ्घको तर्फबाट नेपाल सरकारलाई 2-3 हजार बिघाका ठुल्ठुला औद्योगिक क्षेत्रहरू बनाउन अनुरोध गरेका छौँ, जहाँ हामीले डाइभर्स इन्डस्ट्रिजहरूलाई लोकेट गराउन सक्छौँ।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म।
नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठले उद्योग स्थापनाका लागि पूर्वाधारको विकासमा विशेष जोड दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले उद्योग स्थापनाका लागि अब विद्युतको अभाव नहुने विश्वास।